प्रथममा मुख्य समाचार। वित्तमन्त्री निर्मला सीतारमणले आज लोकसभामा वर्ष 2026-27 को केन्द्रीय बजेट पेश गर्नुहुनेछ। सन्त रविदासको जयन्ती आज देशभरि नै मनाइँदैछ। उहाँ 14औं शताब्दीको सन्त अनि उत्तर भारतमा भक्ति आन्दोलनको संस्थापक हुनुहुन्थ्यो। भारतीय तटरक्षक बलले आज आफ्नो स्थापनाको 50औं वर्षगाँठ मनाइरहेको छ, जो लगभग 5 दशकको राष्ट्रप्रति समर्पित अनि निस्वार्थ सेवाको प्रतीक हो। पश्चिम बंगाल पुलिसमा एकपल्ट फेरि वृहत स्तरमा फेरबदल गरिएको छ। शब्द समयको 150औं प्रकरण हिज जयसोदा भवन सालबाड़ीमा सम्पन्न भएको छ अनि तीरन्दाज एसोसिएशन कालेबुङको आयोजनामा 4 दिवसीय राज्य स्तरीय 46औं राज्य आर्चरी प्रतियोगिता मेला ग्राउण्डमा सम्पन्न भएको छ। अब समाचार विस्तारमा। वित्तमन्त्री निर्मला सीतारमणले आज लोकसभामा वर्ष 2026-27 को केन्द्रीय बजेट पेश गर्नुहुनेछ। बजेट पेश भएपछि यसको प्रति राज्यसभाको पटलमा राखिनेछ। नरेन्द्र मोदी सरकारको तेस्रो कार्यकालको यो तेस्रो बजेट हो। बजेट तयार गर्नभन्दा पहिले वित्त मन्त्रीले विशेषज्ञहरू अनि अर्थशास्त्रीहरू, व्यापार संगठनहरू, शिक्षा अनि स्वास्थ्य क्षेत्र, सूक्ष्म लघु अनि मध्यम उद्यम, व्यापार अनि सेवा उद्योग, वित्तीय क्षेत्र अनि पूंजी बजारका प्रतिनिधिहरू लगायत अन्य हितधारकहरूसित परामर्श बैठक गर्नुभयो। कृषि मन्त्री शिवराज सिंहले पनि कृषि अनि ग्रामीण विकाससित सम्बन्धित विभिन्न विषयहरूबारे बजेट पूर्ण व्यापक परामर्श गर्नुभयो अनि सुझावहरूको संकलित रिपोर्ट वित्त मन्त्रीलाई प्रस्तुत गर्नुभयो। सन्त रविदासको जयन्ती आज देशभरि नै मनाइँदैछ। उहाँ 14औं शताब्दीको सन्त अनि उत्तर भारतमा भक्ति आन्दोलनको संस्थापक हुनुहुन्थ्यो। यो दिवस हिन्दू क्यालेण्डर अनुसार माघ महिनाको पूर्णिमाको दिन मनाइने गरिन्छ। यस अवसरमा श्रद्धालुहरूले वाराणसीमा गुरू रविदास जन्मस्थान मन्दिर गोवर्धनपुरमा एकत्र भएर उहाँको जयन्ती मनाउँदछन्। राष्ट्रपति द्रौपदी मुर्मुले गुरू रविदासको जयन्तीमा मानिसहरूलाई शुभकामना दिनुभएको छ। राष्ट्रपतिले आफ्नो सन्देशमा भन्नुभयो कि गुरू रविदास सम्मानित सन्त अनि समाज सुधारक हुनुहुन्थ्यो। उहाँले आफ्नो उपदेशमा समानता, सामाजिक न्याय अनि प्रेमको सन्देश दिनुभयो। राष्ट्रपतिले सबैसित सन्त रविदासको उपदेशहरूलाई आफ्नो जीवनमा समाहित गर्ने अनि राष्ट्र निर्माणमा सक्रिय रूपले योगदान गर्ने आह्वान गर्नुभयो। भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा केन्द्रीय गृहमन्त्री अमित शाहले पश्चिम बंगाल सरकारले घुसपैठीहरूलाई संरक्षण दिइरहेको आरोप लगाउनु भएको छ। उहाँले भन्नुभयो, भ्रष्टाचारलाई संस्थागत रूप दिएको छ र चुनावी फाइदाका लागि सीमा सुरक्षा सम्बन्धी कदमहरूलाई जानीबुझी रोकिँदैछ। हिज उत्तर 24 परगना जिल्लाको ब्यारकपुरमा भाजपा कार्यकर्ताहरूको बैठकलाई सम्बोधित गर्नुहुँदै अमित शाहले आगामी विधानसभा चुनावमा तृणमूल कंग्रेस सरकार पराजित हुनु तय छ भन्नुभयो। उहाँले भन्नुभयो, पश्चिम बंगालमा भाजपा सरकारको गठन राज्यको लागि मात्र नभएर सम्पूर्ण देशको राष्ट्रिय सुरक्षाको लागि पनि आवश्यक छ। अमित शाहले भन्नुभयो, पश्चिम बंगालमा जस्तो प्रकारले घुसपैठ भइरहेको छ त्यो सम्पूर्ण देशको लागि सुरक्षाको ठूलो मुद्दा बनेको छ। उहाँले आरोप लगाउँदै भन्नुभयो, अदालतको आदेशपछि पनि तृणमूल सरकारले सीमामा बाड़ लगाउन बीएसएफहरूलाई जमीन दिएको छैन, किनभने घुसपैठीहरू उसको भोट ब्याङ्क हुन्। दक्षिण 24 परगनाको नरेन्द्रपुरको नाजिराबादमा एक गोदाममा आग लागि हुँदा 27 जनाको मृत्यु भएको छ। श्री शाहले घटनाको निष्पक्ष जाँचको माग गर्दै यो घटना सत्तारूढ़ पार्टीको भ्रष्टाचारको परिणाम रहेको बताउनुभयो। उहाँले मृतकको मुद्दामा मुख्यमन्त्रीले भोट ब्याङ्कको राजनीति गरिरहेको आरोप समेत लगाउनुभयो। अमित शाहले टीएमसीले मतुवा र नामशूद्र समुदायलाई धम्की दिएको आरोप लगाउनुभयो। उहाँले यी समुदायहरू डराउनु पर्दैन भन्दै कसैले पनि उनीहरूको भोट छुन सक्दैन भनेर आश्वासन दिनुभयो। गृहमन्त्रीले टीएमसीले संसदमा वन्दे मातरमबारे चर्चाको क्रममा विरोध गरेको आरोप पनि लगाउनुभयो। उहाँले जनतालाई तृणमूल शासनलाई उखालेर फ्याँक्न र बंगालमा देशभक्त र राष्ट्रवादीको सरकार बनाउने अपील गर्नुभयो। भारतीय तटरक्षक बलले आज आफ्नो स्थापनाको 50औं वर्षगाँठ मनाइरहेको छ, जो लगभग 5 दशकको राष्ट्रप्रति समर्पित अनि निस्वार्थ सेवाको प्रतीक हो। वर्ष 1977मा मात्र 7 पोतसित शुरू भएको भारतीय तटरक्षक बल आज 155 पोत अनि 80 विमानहरूको एक ठूलो समुद्री शक्तिको रूपमा विकसित भएको छ। तटरक्षक बल वर्ष 2030सम्म 200 पोत अनि 100 विमानको आफ्नो लक्ष्य प्राप्त गर्नको लागि तत्पर छ। समुद्री चुनौतीहरूको सामना गर्न अनि भारतको बढ़दो समुद्री हितहरूको रक्षा गर्नको लागि 1 फरवरी 1977मा भारतीय तटरक्षक बलको गठन गरिएको थियो। आत्मनिर्भर भारत अनि मेक इन इण्डियाको अनुरूप भारतीय तटरक्षक बल स्वदेशी रूपमा निर्मित पोतहरू, विमानहरू, हेलिकप्टरहरू अनि उन्नत निगरानी प्रणालीहरू सामेल गरेर आत्मनिर्भरतातर्फ अग्रसर छ।
पश्चिम बंगाल पुलिसमा एकपल्ट फेरि वृहत स्तरमा फेरबदल गरिएको छ। गत शुक्रबारपछि हिजो शनिबार पनि राज्य सचिवालय नवान्नले कोलकाता लगायत राज्य पुलिसको विभिन्न पदहरूमा तैनात कुल 27 अधिकारीहरूको स्थानान्तरणको आदेश जारी गरेको छ। यसमा मुर्शिदाबाद जिल्लाका पुलिस अधीक्षकको स्थानान्तरणलाई लिएर सबैभन्दा अधिक चर्चा छ। हालको बेलडांगा हिंसापछि मुर्शिदाबादका एसपी सनी राजलाई उनको पदबाट हटाइएको छ। उहाँको स्थानमा घृतिमान सरकारलाई जिल्लाको नयाँ एसपी बनाइएको छ। यद्यपि नवान्न सूत्रहरूले यसलाई रूटिन प्रक्रियाको हिस्सा बताएको छ। पीयूष पाण्डेले राज्य पुलिसको नयाँ डीजीको रूपमा कार्यभार सम्हाल्नु भएको छ, जबकि सुप्रीतम सरकारले कोलकाताको पुलिस आयुक्तको रूपमा जिम्मेवारी सम्हाल्नु भएको छ। हालैमा आईप्याक प्रमुख प्रतीक जैनको घरमा ईडीको छापामारीको अवधि अघि आएको घटनाक्रमपछि पनि पुलिस विभागमा हलचल मचिएको थियो। त्यस दिन तत्कालीन डीसी प्रियव्रत राय घटनास्थलमा पुगेका थिए अनि उनीसित धक्कामुक्कीको आरोप लागेको थियो। त्यसपछि पनि उहाँलाई नयाँ जिम्मेवारी सुम्पिएको छ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। तीरन्दाज एसोसिएशन कालेबुङको आयोजनामा 4 दिवसीय राज्य स्तरीय 46औं राज्य आर्चरी प्रतियोगिता मेला ग्राउण्डमा सम्पन्न भएको छ। 28 जनवरीदेखि शुरू भएको यस प्रतियोगितामा राज्यभरिका विभिन्न जिल्लाबाट प्रतियोगीहरूले अंशग्रहण गरेका थिए। विभिन्न वर्गमा सम्पन्न भएको यस प्रतियोगितामा राज्य स्तरीय खेलाड़ीहरूले उत्साहपूर्वक सहभागिता जनाएका थिए भने प्रतियोगितामा अंशग्रहण गरेर प्रथम, दोस्रो अनि तेस्रो हुने खेलाड़ीहरूलाई राष्ट्रिय स्तरको अन्य प्रतियोगिताहरूमा अवसर प्राप्त हुने भएको छ। कालेबुङमा पहिलो पल्ट यस प्रकारको आयोजना गरिएको हो। उद्घाटन समारोहमा जिल्लापाल कुहुक भूषण, विधायक रुदेन लेप्चा, पुलिस अधिकारीहरू अनि विभिन्न संघ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। खरसाङ खण्ड अन्तर्गत घायाबारी ग्राम पंचायत 3 मा मतदाता विशेष गहन पुनरीक्षण एसआईआरको सुनवाई प्रक्रिया सम्पन्न भएको छ। प्राप्त जानकारी अनुसार घयाबारी ग्राम पंचायत 3 को 7वटा बुथहरूमध्ये 4वटा बुथहरूका मतदाताहरूलाई लिएर एसआईआरको सुनवाई प्रक्रिया सम्पन्न गरियो। यस क्रममा घयाबारी ग्राम पंचायत 3 को बुथ नम्बर 253बाट 80 जना, 254बाट 64 जना, बुथ नम्बर 256बाट 85 जना र बुथ नम्बर 257बाट 107 जना गरी जम्मा 336 जना मतदाताहरूलाई लिएर एसआईआरको सुनवाई प्रक्रिया सम्पन्न गरिएको ग्राम पंचायत 3 को पंचायत उपप्रधान केवल राईले जानकारी गराएका छन्। शब्द समयको 150औं प्रकरण हिज जयसोदा भवन सालबाड़ीमा सम्पन्न भएको छ। कार्यक्रमको अध्यक्षता वरिष्ठ कवि मोहन ठकुरीले गरेका थिए। स्वागत भाषणपछि कविता अधिकारीको अगुवाईमा एउटा उद्बोधनी गीत प्रस्तुत गरियो। यसै क्रममा डाक्टर संजय बान्तवाले वक्तव्य राखेका थिए। यस प्रकरणमा शब्द समयको बहुचर्चित र अपेक्षित कथा संग्रह शब्द समयको विधिवत लोकार्पण गरिएको थियो। कथा संग्रहमाथि वरिष्ठ कवि ज्ञानेन्द्र खतिवड़ाले सविस्तार वक्तव्य राखेका थिए। वक्तव्यको क्रममा नेपालबाट आएका विशिष्ट अतिथि चन्द्र भण्डारी र दीपक सुवेदीले पनि आफआफ्नो वक्तव्य राखेका थिए। अध्यक्षको मन्तव्यपछि निर्मल सेन्चुरीले धन्यवाद ज्ञापन गरेका थिए। भारतीय नेपाली भाषी इसाई स्रष्टाहरूको साझा मंच स्रष्टा संगमको 2 दिवसीय छैटौं वार्षिक सम्मेलन सिटोङमा सम्पन्न भएको छ। स्रष्टा संगमको केन्द्रीय सभापति एल्डर राजु राईको अध्यक्षतामा सम्पन्न भयो। कार्यक्रममा विशिष्ट अतिथिको रूपमा हिमालयन पेन्टिकोस्टल चर्च डायोसिसका महासचिव एवं माइनोरिटी विभाग जीटीएका सल्लाहकार रेभरेन्ड रमेश गुरूङ र रेभरेन्ड दया छिरिङ लेप्चा उपस्थित रहेका थिए। दोस्रो दिन साहित्यिक कार्यक्रम लगायत सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत गरिएको थियो। दोस्रो दिनको अन्तिम सत्रमा स्रष्टा सम्मान अलंकरण समारोह सम्पन्न गरिएको थियो। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि यहाँहरूले सुन्न सक्नुहुनेछ। अब अन्तमा प्रमुख समाचार पुनः एकचोटि। वित्तमन्त्री निर्मला सीतारमणले आज लोकसभामा वर्ष 2026-27 को केन्द्रीय बजेट पेश गर्नुहुनेछ। सन्त रविदासको जयन्ती आज देशभरिमै मनाइँदैछ। उहाँ 14औं शताब्दीको सन्त अनि उत्तर भारतमा भक्ति आन्दोलनको संस्थापक हुनुहुन्थ्यो। भारतीय तटरक्षक बलले आज आफ्नो स्थापनाको 50औं वर्षगाँठ मनाइरहेको छ, जो लगभग 5 दशकको राष्ट्रप्रति समर्पित अनि निस्वार्थ सेवाको प्रतीक हो। पश्चिम बंगाल पुलिसमा एकपल्ट फेरि वृहत स्तरमा फेरबदल गरिएको छ। शब्द समयको 150औं प्रकरण हिज जयसोदा भवन सालबाड़ीमा सम्पन्न भएको छ। अनि तीरन्दाज एसोसिएशन कालेबुङको आयोजनामा 4 दिवसीय राज्यस्तरीय 46औं राज्य आर्चरी प्रतियोगिता मेला ग्राउण्डमा सम्पन्न भएको छ। आकाशवाणीबाट अहिलेलाई समाचार पूरा भयो।